श्री तारतम सागरको नेपाली स्वरूप खुलासाको 18औं प्रकरण। हे ब्रह्मात्माहरू हो, अब तपाईहरू यस अज्ञान रूपी निद्राबाट जागृत हुनुहोस्। परमात्माले आफू प्रकट भएको जुन वचन दिनुभएको थियो त्यो आत्मा जागृतिको समय आयो। परमात्माका आदेशले जिब्रिल फरिस्ता मक्काबाट अधिकार पत्र लिएर आएको छ। त्यसका साथै त्यसको कुरानको शक्ति, बरकत, फकीरको आशीर्वाद, शफकत तथा मानिसहरूको विश्वास आदि लिएर आइसक्यो। कुरानमा यही भनेको छ, मुहम्मदी 11औं शताब्दीको अन्तमा प्रायश्चित तौबाका द्वार पनि बन्द हुनेछ। यी कुरा सुनेर परमधामका आत्माहरू अज्ञान रूपी निद्रामा कसरी सुतिरहलान्? परमधामको अखण्ड आनन्दको विशेष अनुभव गर्नका लागि नै ब्रह्मात्माहरू यस स्वप्नवत खेलमा अवतरित भएका छन्। यस अनित्य संसारका दुःखमा रहेर परमधामको अखण्ड आनन्दको अनुभव गर्ने यो मौका हो। वास्तवमा हामी सबै अखण्ड परमधाम अन्तर्गत मूल मिलावामा बसेका छौँ। दसैँ दिशाहरू मन दौडाएर पनि त्यसको कुनै सीमा नै छैन। परमधामको मूल मिलावामा बसाएर परमात्माले स्वप्नवत जगतको खेल देखाउनु भयो र यहाँ श्यामाजीले तारतम ज्ञानद्वारा ब्रह्मात्माहरूलाई एकत्र गरेर जागृत गर्नुभयो एवं अज्ञान रूपी निद्रा उडाइदिनु भयो। वास्तवमा यस स्वप्नवत खेलको लेश मात्र पनि अस्तित्व छैन। वस्तुतः जुन छ त्यो परमात्मा तथा उनका आदेशबाट नै भएको हो। त्यसकारण यहाँ बसी बसी तारतम ज्ञानद्वारा जागृत भएर स्वयंलाई परमधाममा बसेको अनुभव गर्नुपर्दछ। हे ब्रह्मात्माहरू हो, परमधामका वन, उपवन, हजुर कोसर ताल, यमुनाजीलाई याद गर्दै
दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख के बागे सब फिरे, दुख के बागे सब फिरे, कोई विरला साथ निभाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो औरन को दुख खाए। इन अवसर दुख पाइए, इन अवसर दुख पाइए, और कहा चाहियत है तोहे। दुख बिना चरण कमल को, दुख बिना चरण कमल को सखी कबू ना मिले कोई, विरला साथ निभाए। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए, औरन को दुख खाए।